नमस्कार। आज अप्रिल 30 तारिक। बजार आज 5.73 अङ्कले झरेको छ। 0.20% को आजको गिरावटले के जनाउन खोजेको छ? बजार सुरुमा एग्रेसिभ ढङ्गले झरेको थियो, तर त्यसपछि बजार रिकभर हुँदै एकचोटि त हरियालीसँगै बन्द होला कि जस्तो पनि भएको थियो। सिङ्गल डिजिट लस भएको छ, तर बुलले पनि राम्रो फाइट ब्याक गरेको छ आज, हैन? अब मार्केट बाउन्स ब्याकको सङ्केत हो त यो? के छ टेक्निकल दृश्यहरू अनि अहिलेको समसामयिक परिस्थितिहरू के छ भनेर चाहिँ बजारको एनालिसिस गर्नेछु। यहाँहरूलाई विषयवस्तुतिर लग्न चाहन्छु। पहिला सुरुमा अब बजारको के के भयो भन्ने कुरा सामान्य सिग्निफिकेन्ट चेन्ज छैन, सिङ्गल डिजिट लस छ र लोवर प्राइस रिजेक्सन छ। त्यही भएर म यहाँहरूलाई चाहिँ सिधै टेक्निकल एनालिसिसमा लग्न चाहन्छु है त। आजको क्यान्डल राम्रो ह्यामर क्यान्डल बनेको छ, जसले चाहिँ 2710 टेस्ट गर्यो र बजार बाउन्स ब्याक भयो। ह्यामर क्यान्डल बनेको छ, भोल्युम हिजोको सरह छ। ह्यामर क्यान्डल बन्ने बित्तिकै भोलिको बजार सकारात्मक हुन्छ भनेर चाहिँ हामी अपेक्षा गर्न सक्छौँ है। बजारले अब बजारको योभन्दा माथि जाँदै गर्दाखेरिका रेसिस्टेन्सहरू चाहिँ, हर्डल्सहरू चाहिँ के के रहेका छन् भन्दा एउटा चाहिँ 2780को लेभल रहेको छ। यो बिन्दु बजारको रेसिस्टेन्सको रूपमा रहेको छ। पहिला यही बिन्दुलाई हामीले सपोर्टको रूपमा बजार माथिबाट तल झर्दै गर्दा व्याख्या गरेका थियौँ भने अब यही बिन्दुबाट अलि सेलिङ प्रेसर एग्रेसिभ छ भनेर गरी एनालिसिस गरेको हो नि त। यो ह्यामरमा शक्ति छ है भन्ने कुराको पुष्टि चाहिँ बजारले at least immediate resistance brake गरेपछि मात्रै हामीले त्यो कन्क्लुजनमा जानु चाहिँ उचित हुन्छ। मतलब 2780 ब्रेक गर्यो भने आजको ह्यामर ठुला लगानीकर्ता, अलिकति इन्स्टिट्युसनल या क्राउडबाट नै भएको हो भन्ने हुन्छ। अन्यथा चाहिँ हामीले एउटा सामान्य रेसिस्टेन्स ब्रेक नगरिकन ए गिरावट सकियो, अब बुलिस रिज्युम भयो भन्नु चाहिँ अलि हतारो हुन्छ है। त्यो भएर हामीले चाहिँ 2780, 90 यो एरियाको ब्रेक हेर्नु पर्यो, 2800 टच गरेको देखिनु पर्यो भनौँ न समग्रमा भन्नुपर्दा। बजारले अब आजको बजारपछि एउटा महत्त्वपूर्ण सपोर्ट पनि बजारले दिएको छ। अराउन्ड 2700को जोनमा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट क्रिएट गरेको छ। बजारले यदि 2710लाई ब्रेक गरेर तल गयो भने चाहिँ जुन आज आशावादी लगानीकर्ताहरू आज जो देखिए बजारमा, त्यसलाई जित्ने सेलर आए भन्ने कुरा चाहिँ 2710लाई ब्रेक गरेर तल गयो भने हामीले त्यो अर्थले हामी बुझ्छौँ। त्यही भएर यो जुन मैले ड्र गरेको छु दुईवटा बिन्दु, यो चाहिँ बायरहरूको स्टप लस हिट हुने 2710 अनि आजको है सेलरहरूको स्टप लस हिट हुने चाहिँ 2780। किनकि बजार झर्दै जाँदा त त्यो सेलरहरूको स्टप लस हिट हुने, जस्तो पहिला चाहिँ हामी 2870 भन्थ्यौँ भने अब सेलरहरूको डिसिजन त लगातार सही भइरहेछ नि त होइन। त्यो हिसाबले चाहिँ उनीहरूको सही हुँदा पनि यो चाहिँ 2875, 2880 नै हुने भन्ने हुँदैन। त्यो चाहिँ 100 अङ्क तल आइपुग्यो भनौँ न है। यो एउटा आजको जुन अब रिसेन्ट टाइमको गिरावटको उपलब्धि भन्ने कि अब बजारमा ए बढ्ला कि भनेर ह्यामर बनिसकेपछि त डाउट हुन्छ नि त। भनेपछि 2780लाई चाहिँ हजुरले एउटा आफ्नो गाइडलाइनभित्र चाहिँ राख्न सक्नुहुन्छ है। अब यति भनिसकेपछि अब इन्डिकेटरहरूबाट चाहिँ केही चेन्ज देखिँदैन है। अहिले नै आरएसआई नन ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा पनि सुधार छैन अहिलेलाई, अनि बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डको रूपमा रेसिस्टेन्सको रूपमा बिहेभ गरिरहेछ। लोवर ब्यान्डमा टच गरेर माथि गयो भनेपछि अब सिधा अर्थले भन्नुपर्दा क्यान्डलको हिसाबले भोलिको बजार चाहिँ सकारात्मक, भोलिको भन्नाले भोलि त बिदा छ, अब सोमबार है, सोमबार चाहिँ केही सकारात्मक हुन्छ भनेर नै हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ। अब यो बिचमा चाहिँ अब के के गुड न्युज आउँछ, के के ब्याड न्युज आउँछ जसले मार्केटलाई इम्प्याक्ट पर्छ त्यो पनि होला केही होइन, त्यसबाट पनि आजको यो ह्यामर भ्यालिड होला कि नहोला भन्ने कुराले फरक पार्छ, त्यो पनि हामी पर्खिने नै छौँ। ब्रोकर हाउसमा आज के भयो त? आजको फ्लोर सिटले चाहिँ के भन्छ एकचोटि फ्लोर सिटलाई पनि निहालौँ है त। ट्रेडर फ्लोर सिट हेरौँ र यसको समरी हेरौँ।
30 अप्रिलको यदि फ्लोर सिट हेर्नुहुन्छ भने आज 58बाट चाहिँ एकदम राम्रो बाइङ भएको छ, 1.5 गुणा बढीकै दरले बाइङ भएको छ है। त्यही भएर नम्बर 1 ब्रोकरबाट केही राम्रो बाइङ भयो भनेपछि पक्कै पनि आजको ह्यामरमा शक्ति छ नै भन्ने पनि एउटा स्मार्ट मनीको हिसाबले देख्न मिल्यो। अनि अर्को 42, 34 अनि 45बाट भने सेलिङ छ फेरि। अनि अर्को 57बाट बाइङ छ। बाइङ गर्नेहरूले राम्रै तरिकाले गरेका छन्। नम्बर 1बाट बाइङ भएको हुनाले चाहिँ यो गिरावटमै अलिकति किन्ने हो भनेर पनि केही डिस्कस चाहिँ हुन थालेको ठुला लगानीकर्तामाझ देखिन्छ। फियर हेरौँ, अब फियरको लेभल सधैँ एउटै हुँदैन नि त। त्यही भएर आजको यो जुन ह्यामरलाई मैले बुलिस नै त भनिनँ, तर हामी केही दिन अब सकारात्मक बजार चाहिँ विटनेस गर्न सक्छौँ। यो मेरो अबको साता सकारात्मक हुन सक्छ भन्ने चाहिँ अनुमान हो है त। हेर्नौँ अब त्यो वृद्धि चाहिँ बुलिसवाला हुन्छ कि बेच्ने अवसर हुन्छ भन्नको लागि फेरि टेक्निकलकै सहायता लिनुपर्छ। अब हुने वृद्धिले एटलिस्ट 2780 ब्रेक गरेपछि त्यसमा केही शक्ति छ, गिरावट सकिएर अपट्रेन्डको रिज्युम भन्ने अर्थले लिनु पर्यो। दोस्रो लेभल भनेको चाहिँ त्यही 2870 नै ब्रेक हुनु पर्यो। अघिल्लो दुईवटा हाई भनौँ न, एउटा यो इमिडिएट 2790 होइन 2780, अर्को चाहिँ योभन्दा ठ्याक्कै माथि होइन 2875। भनेपछि बजारले 2875लाई पनि ब्रेक नगरिकन तल झऱ्यो भने त्यो केवल सेलिङ अवसर हुन्छ भने 2875लाई पनि ब्रेक गरेपछि मात्रै ए बुलिस नै रिज्युम भयो भन्ने अर्थले हामी विश्लेषण गर्छौँ है। अरू बाँकी अहिलेको सन्दर्भमा के गर्दा ठिक हुन्छ, अहिलेको विकल्पहरू के के हो भन्ने कुरा चाहिँ मैले रिसेन्ट टाइममा मेरो एनालिसिस दिइसकेको छु। बजार लोवर लो र लोवर हाईकै फेजमा छ। एटलिस्ट एउटा हायर हाई मैले नदेखेसम्म टेक्निकल्ली तपाईँको बुलिस एनालिसिस हुँदैन होइन, किनकि चार्ट भनेको फाइनल रिजल्ट हो कुनै पनि इमोसनको, टिएमएसमा गरे हरेक एक्टिभिटिजको रिफ्लेक्सन यहाँ आउने हो भनेपछि हामीले त्यही अनुसार चाहिँ हाम्रो स्ट्राटेजीलाई डाइनामिक बनाउनु पर्ने हुन्छ। यो कुराको जवाफ आगामी हप्ता आउने नै छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।